दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा नमस्कार। म तपाईहरुकै साथी उपेश लिम्बू। आज चाहिँ म तपाईहरुलाई यो 2082 सालको तिहारको सपिङ, हामी चाहिँ आज चाहिँ न्यु रोड जाँदा थियौँ। न्यु रोडमा कस्तो बजार लागिरहेको छ अनि अहिले तिहारको घुइँचो कतिको छ अनि त्यहाँ चाहिँ के के पाइन्छ, हामी के के किन्छौँ भनेर त्यो भिडियो चाहिँ हामी जस्तोको तस्तै बनाउने कोसिस गर्नेछौँ, अलिकति रोचक बनाउने कोसिस गर्नेछौँ। भिडियोलाई हेरेर साथ सहयोग दिनुहुन्छ भन्ने मैले पुनः विश्वास लिएको छु। भिडियोलाई हेरिसकेपछि सब्सक्राइब, लाइक, कमेन्ट गरेर सहयोग गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने मैले तपाईहरुसँग धेरै आशा पनि गरेको छु है त। ल, अहिलेलाई भने हामी न्यु रोडतिर तर्फ लाग्यौँ है त।
ल है, अहिले चाहिँ हामी यात्रा सुरु गऱ्यौँ है। अब चाहिँ हामी अहिले टिकाथलीदेखि यात्रा सुरु भयो। अहिले हामी साना गाउँको भाटभाटेनीमा छौँ। भाटभाटेनीबाट अब हामी सिधै न्यु रोडतर्फ प्रस्थान हुन्छौँ। अब अहिले चाहिँ हामी टक्क कहाँ आइपुग्यौँ भने इमाडोलको प्रहरी प्रभाग कार्यालयको अगाडि छौँ। यहाँ चाहिँ केही दिन अगाडि चाहिँ जेएनजी आन्दोलनले यो प्रहरी प्रभाग कार्यालय धेरै तहसनहस पारिसकेको थियो। अहिले यस्तो अवस्था छ है। अब यसपछि चाहिँ हामी कृष्ण मन्दिरतर्फ लाग्छौँ। इमाडोलको कृष्ण मन्दिर है, यो इमाडोलको कृष्ण मन्दिर। अब हामी कृष्ण मन्दिर पनि देखिहालिसकियो, यस्तो छ। मान्छेहरू त्यति साह्रो आवत जावत नगरेको अवस्था छ यहाँ चाहिँ। अहिले मध्य 12 बजेको अवस्था छ। अहिले चाहिँ हामी टक्क यता कता आइपुग्यौँ भने बाहुनधाराको ओह्रालो, बाहुनधाराको ओह्रालो आइपुग्यौँ। बाहुनधाराको ओह्रालो पश्चात हामी अब ग्वार्कोको चोकमा आइपुग्छौँ। ग्वार्को चोक पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। अहिले चाहिँ मान्छेहरू अलिक कम कम, टक्क अहिले ग्वार्कोको चोक हो यो। माथि आकाशे पुल देखिरहेको छ। त्यसपछि हामी अब लगनखेलतिर प्रस्थान हुन्छौँ। लगनखेलको तिर प्रस्थान हुन्छौँ। अब हामी अहिले जाममा छौँ। यो जाम भयो। जाम सकेपछि हामी सुइँ जान्छौँ। अब कहाँ आयो भने यो चाहिँ लगनखेलको कृष्ण मन्दिर। यहाँ चाहिँ पुरानो पुरानो संरचनाहरू यसरी बनाइएको छ। केही निर्माण पनि भइरहेको छ। यो एकदमै पुरानो संरचना। यहाँबाट अब हामी सिधै न्यु रोड जान्छौँ। यसरी यी मन्दिरहरू पनि देखाइरहेको छु मैले। यही हो मन्दिरहरू। यहाँ पर्यटकहरू टन्नै आउँछ। अब हामी टक्क लाग्छौँ। यसपछि हामी पुलचोक आउँछ। पुलचोकमा पुग्छौँ। पुलचोकमा केही जामहरू पनि देखिरहेको छ। केही छिन पर्खेर जान्छौँ। अब हामी पुलचोकदेखि कता प्रस्थान भइयो भने हामी कुपन्डोलतिर प्रस्थान हुन्छौँ। अब कुपन्डोल सकेपछि हामी बागमती पुलमा छौँ। बागमती पुलको यी दृश्यहरू देखाइरहेको छौँ। त्यसपछि हामी लेफ्ट साइड लागेर त्रिपुरेश्वरमा पुग्छौँ। त्रिपुरेश्वर मैले देखाएँ, यही हो त्रिपुरेश्वर। यो त्रिपुरेश्वरको भाटभटेनी पनि देखाएँ। अब हामी यता न्यु रोडतिरै लाग्छौँ। न्यु रोडतिर लाग्नको लागि यहाँ अब लाइन लाग्यौँ। लाइन लागिसकेपछि अब हामी यो सुन्धरा जाने बाटोमा पुग्यौँ। त्यसपछि अब हामी कहाँ लाग्छौँ? यतातिर लाग्छौँ। अब म यो धरहरा देखाएँ। धरहरा देखाइसकेपछि हामी गेट पार गर्छौँ। त्यसपछि अब हामी धरहराको छेउछाउमा गएर हामी पार्किङ खोज्छौँ। तर पार्किङ नभेटाएपछि अब हामी डाइरेक्ट न्यु रोडतिर लाग्छौँ। न्यु रोडमा केही जामहरू पनि देखियो। जामलाई पार गर्दै अब हामी सिधै फेरि पार्क खोजी हिँड्छौँ। पार्क नभेटाएपछि अब हामी न्यु रोडतिरै लाग्छौँ। न्यु रोडमा भाइले सामानहरू छैन भनिसकेपछि, पाइँदैन यहाँ, मोबाइलहरू मात्रै पाइन्छ भनिसकेपछि हामी बिस्तारै रञ्जना महलतिर छिर्छौँ। बाटो काटेर रञ्जना महलतिर छिर्यौँ। त्यसपछि अब हामी मार्केटमा छिरिसकेपछि अब हामी बाइक पार्किङ स्थान खोज्छौँ। बाइक पार्किङ स्थान, त्यो पनि निःशुल्क बाइक पार्किङ स्थान खोज्छौँ। अब यता जाँदाखेरि पाइन्छ होला भन्ने हेतुले हामी यता लाग्यौँ। अनि यहाँ त पक्कै पनि छ नै। भाइले बाइक पार्किङ भेटाइसकेपछि एकदमै ओर्लेर राखिसकेपछि अब हामी मार्केटतिर लाग्छौँ। मार्केटमा पुगिसकेपछि अब हामी सपिङमा छिर्यौँ है।
अब त्यसपछि अब हामी सपिङ सेन्टरमा छिर्यौँ।
सपिङमा छिरिसकेपछि हामी टक्कै अब सामान पनि हेरियो।
सपिङ सेन्टरमा हामीले के खोजेको भने एउटा स्पिकर खोजेको, स्पिकर पनि भेट्यौँ।
सामान किनिसकेपछि अब हेरेर किनिसकेपछि भाइले यसरी बोकेर ल्याउँदैछ।
स्पिकर भेटिसकेपछि हामीले किनेर भाइसँग बोकेर ल्याइयो। बाइक भएकोमा हामी बाइकमा गएकोले गर्दाखेरि बाइकमै सामान लगाएर अब हामी फर्किन्छौँ।
भाइले अब बाइकमा राख्छ अनि म पछाडि पक्रेर बस्छु। हाम्रो सपिङ आजलाई यति नै हो। यो छ एउटा स्पिकर हो, हामी यही किन्न गएको थियौँ।
आजको सबै के कस्तो लाग्यो भनेर हामीले देखायौँ, यी बाइकमा राख्यौँ।
अनि बजार के कस्तो छ भने पनि हेऱ्यौँ, तपाईँलाई पनि देखायौँ।
आजको भिडियो अब तपाईँहरूलाई यति नै है त। फेरि अर्को भिडियोमा भेटौँ है त।
ल है त।